चिनले सुरक्षा कार्यक्रम ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI लाई संयुक्त रूपमा अघि बढाउन नेपालको साथ मागेको छ। नेपालमा विवादास्पद रूपमा रहेको उक्त सुरक्षा सम्बन्धी कार्यक्रम GSI को संयुक्त कार्यान्वयन प्रवर्धन गर्न नेपाललाई चिनले नयाँ सरकारसँग आग्रह गरेको हो। चिनिया विदेश मन्त्रालय एसिया मामिला विभागका महानिर्देशक लिउ जिनसङले चीनका लागि नेपालका राजदूत विष्णु पुकार श्रेष्ठसँग पुस 14मा बेजिङमा भएको भेटवार्तामा GSI लाई कार्यान्वयनका लागि प्रवर्धन गर्न आग्रह गरेका हुन्। उक्त भेटबारे बेजिङ स्थित नेपाली दूतावासले औपचारिक रूपमा कुनै पनि जानकारी बाहिर नल्याए पनि भेटवार्ता भएको भोलिपल्ट पुस 15मा चिनिया विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै GSI सँगै ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI को कार्यान्वयन प्रवर्धन गर्न आग्रह गरेको हो। भेटका बारेमा नेपालको एक मिडियालाई जानकारी दिँदै बेजिङबाट राजदूत श्रेष्ठले भने, विभिन्न विषयमा छलफल भएको थियो, तर GSI मा हामी सहभागी छैनौँ र हामी हुँदैनौँ पनि। विज्ञप्तिमा भनिएको छ, चीनले नेपालको नयाँ सरकारसँग उच्च गुणस्तरको बेल्ट एन्ड रोड सहयोगलाई अगाडि बढाउन ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ र ग्लोबल सेक्युरिटी इनिसिएटिभको कार्यान्वयनलाई संयुक्त रूपमा प्रवर्धन गर्न र साझा भविष्यका साथ निकट रही चीन नेपाल समुदायको निर्माण गर्न चाहन्छ। विज्ञप्तिमा उनीहरूबीच द्विपक्षीय सम्बन्ध र अन्य विषयमा विचार विमर्श भएको पनि उल्लेख रहेको छ। चीनले नेपाललाई यसअघि नै GSI सम्बन्धी एक कार्यक्रममा सहभागी गराएको थियो। परराष्ट्र मन्त्रालयको अदूरदर्शिताले गर्दा नेपाल सहभागी नहुनुपर्ने एक अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धी कार्यक्रममा असोज 5मा राष्ट्रपति विद्यादेवी भण्डारीले सहभागिता जनाएकी थिइन्। भण्डारीले GSI सम्बन्धी भर्चुअल सम्मेलनमा सहभागिता जनाएकी थिइन्। राष्ट्रपति भण्डारीले Chinese People's Association for Peace and Disarmament द्वारा आयोजित कार्यक्रममा भिडियो मार्फत सम्बोधन गरेकी थिइन्। संयुक्त राष्ट्रसङ्घले सन् 1981 देखि मनाउँदै आएको अन्तर्राष्ट्रिय पिस डेको सन्दर्भमा बेजिङमा विश्वमा शान्ति र स्थायित्व राखिरहनका लागि ग्लोबल सेक्युरिटी इनिसिएटिभ मार्फत पहल गर्ने नाराका साथ कार्यक्रम भएको थियो। सुरक्षा सम्बन्धी कार्यक्रममा बोलेको कारण राष्ट्रपति भण्डारीको नेपालमा आलोचना भएको थियो। GSI सम्बन्धी कार्यक्रममा नेपालका तर्फबाट राष्ट्रपति भण्डारीले सहभागिता जनाएसँगै मुलुककै असंलग्न परराष्ट्र नीतिमाथि प्रश्न उठ्यो र बहस हुन थाल्यो। सन् 2022 को अप्रेलमा आयोजित बिआओ फोरम फर एसियाको वार्षिक कार्यक्रममा सम्बोधन गर्दै चिनिया राष्ट्रपति सीले GSI लाई अघि सारेका थिए। राष्ट्रपति सीले अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक रणनीति IPS र क्वाड, जसमा अमेरिका, जापान, अस्ट्रेलिया र भारत रहेका छन्, त्यो समूहको औचित्यमाथि प्रश्न गर्दै चीनको नेतृत्वमा GSI लाई प्रस्ताव गरेका हुन्। नेपाल सरकारले भने असंलग्न परराष्ट्र नीति लिँदै कुनै पनि मुलुकसँगको सैन्य वा सुरक्षा गठबन्धनमा सहभागी नहुने निर्णय गरेको छ। यही कारण केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले IPS मा सहभागिता नजनाउने निर्णय गरेको थियो। त्यसपछि शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारले गत असार 6मा IPS अन्तर्गत रहेको अमेरिकी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम SPP मा पनि सहभागिता नजनाउने निर्णय गरेको थियो। तर हाल नेपालमा चीनले अघि बढाएको सुरक्षा सम्बन्धी कार्यक्रम कार्यान्वयनमा लैजानका लागि चिनिया पक्षबाट आग्रह आएको हो। चीनका राष्ट्रपति सीले अघि सारेको GSI सुरक्षा कार्यक्रममा नेपाललाई समेत पटक पटक मुछेको भनेर पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री सुजाता कोइरालाले गत भदौ 21मा प्रतिनिधि सभा बैठकमा नेपाल सरकारसँग प्रश्न पनि गरेकी थिइन्। त्यसबारेमा नेपाल सरकारले हालसम्म मुख खोलेको छैन। चीनले गरेको आग्रहबारे मन्त्रालयमा जानकारी नभएको परराष्ट्रका एक अधिकारीले जानकारी दिएका छन्। भू राजनैतिक जानकार तथा अवकाश प्राप्त उपरथी पूर्ण सिलवालले नेपालले चीनको चासोलाई पूरा गर्दै आइरहेकोमा यो नयाँ GSI के हो भन्ने बुझ्नुपर्ने बताएका छन्। GSI को उद्देश्य के हो, यसको रणनीति के हो भन्ने बाहिर आएको छैन। विस्तृतमा आएपछि नेपालले के गर्नुपर्छ भनेर प्रतिक्रिया दिनुपर्छ। चीनको एक चीन नीति हामीले मानेकै छौँ, नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन दिन्नौँ भनेकै छौँ, चीनको चासो हामीले सम्बोधन गरेकै छौँ, उनले टिप्पणी गरे। हामीले द्विपक्षीय रूपमा चिनियाहरूको चासोलाई सम्बोधन गर्नुपर्छ, तर विश्वलाई लिएर हुने चीनको चासोका सम्बन्धमा नेपालले के गर्ने भन्ने अध्ययन नै गर्नुपर्छ। नेपाल सरकार र परराष्ट्र मन्त्रालयले GSI को बारेमा दस्तावेज खोजेर अध्ययन गरोस्।
अर्का भू राजनीतिक जानकार तथा अवकाश प्राप्त उपरथी विनोज बस्याल शक्ति राष्ट्रहरूले विभिन्न खालको कार्यक्रमलाई अघि बढाउनका लागि नेपाललाई पहल गर्ने उल्लेख गर्दै नेपाल त्यसको पछि लाग्न नहुने बताएका छन्। चिनले नेपाललाई जीएसआई सम्बन्धमा गरेको आग्रहलाई स्वीकार गर्न नहुने उनले प्रश्न पारेका छन्। यो जीएसआईमा तीन फ्याक्टर रहेका छन्। पहिलो, यो सुरक्षा कार्यक्रम के हो र के हुन्छ भन्ने बारेमा स्पष्ट छैन। दोस्रो, यो सीले प्रस्ताव गरेका हुन् र यो एसिया प्रशान्त क्षेत्रलाई लक्षित गरेर ल्याइएको देखिन्छ। त्यसमा पनि दक्षिण एसिया झन महत्त्वपूर्ण रहेको छ, उनले भने। तेस्रो, यसको सुरक्षा खर्च कसरी हुन्छ भन्ने बारेमा पनि स्पष्ट गरिएको छैन। बस्नेतले नेपालले अहिलेको भू राजनैतिक अवस्थामा चीन, भारत, अमेरिका सहित अन्य कुनै पनि मुलुकसँग धेरै ध्यान पुर्याएर मात्र कार्यक्रमहरूमा सहभागी हुने र हस्ताक्षर गरिनुपर्ने बताएका छन्। हामीले अहिले सहमति गरेर हस्ताक्षर गर्यौँ भने पछि कूटनीतिमा उम्किन मिल्दैन, उनले भने।